Hello guys, welcome back to my YouTube channel. आज म फेरि नयाँ भिडियो रियाक्ट गर्न उपस्थित भइसकेको छु। भिडियोको टाइटल रहेको छ छाडा तीज गीत रोस्ट हैन। हाम्रो पिओ अमृत दाजुको भिडियो रहेको छ। हाम्रो नेपालमा चाहिँ अहिले तीजमा चाहिँ हैन राम्रो गीत भन्दा पनि छाडा छाडा गीत बढी आउन थालेको छ हैन। अब त्यो छाडा गीतलाई चाहिँ हाम्रो पिओ अमृत दाजुले रोस्ट गर्नुभएको छ। तीज पनि आउन लागेको छ, यसो हेरिदिउँ, आउनुहोस् सुरु गरौँ।
तपाईहरुले अवश्य पाउनुहुन्छ न्याय। म दिन्छु न्याय। के रे? म दिन्छु न्याय।
यो भिडियो मनोरञ्जनको लागि बनाइएको हो। यदि कसैको भावनामा ठेस पुग्न गए माफी माग्न चाहन्छु।
स्टार्टिङै दामी छ हाम्रो दाजु फेरि हैन।
एक जमाना यस्तो थियो जहाँ गाउँघरमा तीज आउँदा यस्तो गीत बज्ने गर्थ्यो। तर पनि अहिले जमाना फेरेर होला, तीज गीतमा यस्तो छाडापन देखिन थाल्यो कि न त परिवारसँग सँगै बसेर हेर्न सकिन्छ न त सुन्नै।
के भयो के भयो?
आज पनि बाख्राले बोका खोज्यो कि।
बाख्राले बोको
यस्ता विकृति फैलाउनेलाई भुसे कुकुर समातेर मन लाग्यो मुखमै मुताउन। यो गीत र सिनको तात्पर्य के हो खासमा?
हो, यसरी मुतिनुपर्छ क्या।
दिदी बहिनीलाई नचाउन खोजेको हो कि दाजुभाइको उठाउन?
उठ्ने औँला नि के साह्रो हो, सर्प त बाङ्गो भयो क्या मायाको। यो साँच्चै होइन, यो नागपञ्चमीको दिन होइन, कसम भने मैले एउटा देखेको थिएँ कि होइन, नागपञ्चमीको दिन चाहिँ क्या सबैभन्दा विषालु सर्पलाई पूजा गरौँ भनेर के के भनेर आइरहेको थियो क्या। कसम हाम्रो केपी बाको त औँला नि कडाइ छ क्या फेरि आमा। सबैले घोच्दो रहेछ भने मायाको।
नेपाली हो नि, चान्स पाए के गर्छ। यस्तो रियाक्सन देख्दा त सिरानीले होइन अरूले नै घोचेको हुनुपर्छ।
गर्छ गर्छ, अर्काले घोचे जस्तो छ।
हुन सक्छ।
ओए के हो, ओए के हो, साइडमा त के हो, हट के हो यस्तो यो? ओए
खुट्टा बाहिर निस्केला जाठी सम्हालेर राख, तेरो जस्तो दुनियाँको छ अलि गतिलो कपडा लगाएर बेलैमा ढाक।
थोरै ज्यादा भयो नि यो।
तँलाई के को प्रब्लम छ?
ढो ओए पोल्यो, सबै पोल्छ यार। यो गीत के निकाल्यो भने म अचम्म लाग्छ क्या। बरु योभन्दा चाहिँ होइन मलाई साँच्चै होइन भिटेन दाजु एकदम दाजु रेस्पेक्ट छ है तपाईँलाई, सम्झेको छु मैले तपाईँलाई। बरु सिधै भन्नुहुन्छ यो मनमा पाप छैन तपाईँको। यिनीहरूको त पेटमा पाप बोकेर त्यो डर्टी माइन्ड क्या जो भित्रै गुम्सेर बसेको चिजहरू उ गरिरहेको छन् कि यिनीहरूले।
हामीलाई थाहा भएन तिम्रो कालेले के के बोले बोल्यो, अरू त त्यस्तै हो।
के के बोल्यो बोल्यो के हामीलाई नि सुनाउनु पर्यो।
यस्तो सिन देखेर हाम्रो गाउँको भाइले कति कस्तो कस्तो गीत सुन्न पर्छ लौन प्रभु मरे।
ओए त्यस्तो नहुनु नि त यार।
यस्तो गीत गाउने
तिमी कुन गायकार हो रे?
म चाहिँ लोकदोहोरी गायिका शान्तिश्री परियार।
हो त, हो ए हो रहेछ रहेछ,
भन्नुहोस् हजुरलाई हामीले कानी र माया दिएनौँ, यतिको लेजेन्डरी सिङ्गरबाट त यस्तो अपेक्षा हामीले राखेको थिएनौँ।
थिएन थिएन यार।
विकृति फैलाउने कलाकारलाई थुन्न बनाउनु पर्यो एउटा सुँगुरको खोर।
भेलुबाजी
यिनानीले त गर्दैछन् जो चोर उसैको ठुलो स्वर।
त्यो सिन परिवारसँग बसेर हेर्न सकिन्छ?
ओए यो सिन त, ओए यो सिन त अनि सकिन्छ त परिवारसँग बसेर हेर्न सकिन्छ त? ल भनौँ त ल, यस्तो सिन के म एक्लै बसेर हेर्नेलाई यस्तो भइरह वा।
सकिन्छ, किन नसकिनु?
ओए ओए लाजै
सकिन्छ मजाले।
मलाई देखाइदिए त परिवारसँग बसेर हेर्ने सिन चाहिँ कहाँ थियो?
छैन त के हो?
औषधि खान बिर्सेर होला।
तँ बजिनीले यस्तै भन्छस् भन्ने थाहा थियो।
हो यार थाहा थियो, तर थाहा थियो
बिस्तारले पोले गीतको अपार सफलतापछि अशान्ति परिवारले बजारमा फेरि नयाँ गीत लिएर आएकी रहेछन्, जसको बोल रहेको छ जवानीले पोल्यो आछो आछो।
हो र। कहिले जवानीले पोल्ने, कहिले के हो त्यो बिस्ताराले पोल्ने, कहिले सिरानीले पोल्ने, सबैले पोल्दो रहेछ। अनि त्यो पोल्दाखेरि आछ्यो आछ्यो हुन्छ कि आथा आथा हुन्छ? अचम्म लागेको कुरो चाहिँ आछ्यो आछ्यो रे क्या, पोल्दाखेरि आछ्यो हुन्छ कि आथा हुन्छ?
अलिकति ताल मिलाएर गाउनु नि।
नि कति बोल्ने रहेछ, कहिले बिस्ताराले भन्छे त कहिले जवानीले।
सेम हो दाइ।
यस्तो रोग लागेकोलाई त चाकमा क्यान्सर हुन्छ भन्छन्, तिमीलाई रक्षा गरून् दुर्गा भवानीले।
हो
के नै नराम्रो गर्नु र खोइ, जिन्दगी हो दुई दिनको चोला।
त्यही त।
अब तपाईहरुलाई म यस्तो गीत सुनाउन जाँदैछु, त्यसैले पोकापोकी कसेर मजाले बस्नु होला।
ओहो चोखो
म दिन्छु।
के विवाहको औँला नि कस्तो यस्तो यस्तो गरेर म दिन्छु रे क्या आज।
बिचरालाई देउन कान्छी छ होला भोको, खासमा मैले बुझिन केलाई भन्न खोजेको हो र मायाको पोको।
त्यही त पोको।
रुक तेरे को बताते।
ए त्यो पो हो पोको। ए पोको नि ठुलै छ क्या।
नराम्रो नसोच केटा हो, यो यसको पेट हो, कसैले गएर मायाको पोकोमा
ए त्यही त मैले पोको ठुलो छ भने। ए त्यस्तो नभन्नु नि दाजु।
गीतले जस्तो खोजेको थियो त्यस्तै भिडियो भेटियो, राम्रै मेसेज दिन खोजेको रहेछ, एकचोटि सुन केटा केटी हो।
हो अँ
राख त नि तिम्रो के जाति माया फलाई फलाई, त्यही नै बेला मौकामा गोडमेल गर्न परे सम्पर्क गर है मलाई।
कि त हो त। गोडमेल गर्नु पर्यो सम्पर्क गर। को के एउटा गीत आएको थियो नि हो, के बाए खेत गोड्नु पर्ने छ भन्ने एउटा गीत पनि आयो जस्तो लाग्यो। दाजुले त्यही गीत सम्झेर भने होला, मलाई थाहा छैन। ओहो अझ
यस्ता गीतमा नाच्न त के कुकुरले पनि गर्दैन यसमा सु, के खारे यस्ता गीत लेख्छौ तिमीहरू।
तिजको गीत अरे।
हो सही यो वाला
यस्ता गीत अक्सर कुर्ने गर्छन् टोयलेट बसेर कन्दा, म त केही बोलिन फेरि विवादमा परिन्छ भएको कुरा भन्दा।
बढी भइरहेछ रे। दाजुलाई डर छ कि साँच्चै डर छ क्या। एउटा भिडियो हटाउनु पर्यो दाजुले, बिचरा हाम्रो दाजुलाई कम गाह्रो छ भने। र दाजुलाई गाह्रो छ, बहुत बढिया गाह्रो छ हाम्रो दाजुलाई, के गर्ने यस्तै छ रे साला।
यस्ता गीतबाट हाम्रा समाजलाई राख्नुपर्छ टाढा, डर्टी माइन्डेड क्वेसन भन्दा नि बेसी सुनिन थाले तिजका गीत छाडा।
तिजका गीत त हो।
जति हान्यो उति नै
ओ ओए यो के बोले, जति हान उति नै धुन्देला आमा। यो गीत पनि के साह्रो यार।
बेसरी सुन्नेला
ए ए ए मेरो दिमाग खराब।
बजेपछि रमाउँछन् सारा सुरुमा त रगतका धारा।
ओए के भने, के बोलेको, के बोले यस्तो यस्तो छाडा बोल्ने हो, जे मन लाग्यो त्यही बोलिदिने। अब बोल्न पायो भने जे पाए त्यही बोलिदिने।
को चुरोट कञ्चनपुरको सलाई, यो गीतले खासमा के भन्न खोजेको हो र कसैले बुझाइदिनु त मलाई।
त्यही त मलाई बुझाइदिनु भयो।
ए कुलाङ्कारहरू कमसेकम तिजमा त गतिलो गीत निकाल केही, किन होला आजभोलि जसको गीत सुने नि घुमाइ फेराइ आखिर कुरो हुन्छ त्यही।
मेरो कम्मरमा बारुलो पसेको।
लेकिन एक सेकेन्ड।
ओए हो र।
12 वर्ष घाम
ए आमा कुन दुला फर्सरी बालु र यार अरू सकिन्छ त।
पढायो सीताकस्की छोरी, कुन्दुलो भन्दै सोधेकालाई कम्मर तल कुन्दुलो हुन्छ, बिचारालाई देखाइदेऊ त कोही।
हो देखाइदियो देखाइदियो कसैले देखाइदियो न यार।
छाडा गीत सुन्दा सुन्दै लागिसक्यो मलाई वाक्कै। अब तपाईहरुलाई म यस्तो गीत सुनाउन जाँदैछु जुन गीत सुन्ने बित्तिकै तपाईहरुको रियाक्सन यस्तो हुन्छ ट्याक्कै।
हो नि हो सत्य हो आइमेको
ए यो गीत चाहिँ मलाई लाज हाँस्छ क्या, कस्तो हो नि हो सत्य हो, तिजमा माइत गएको हो। आहा बरु यो गीत चाहिँ छैन, अगाडिको गीतहरूभन्दा यो गीत चाहिँ ठिक छ। अरू अगाडिको गीतहरूको कम्पेरिजनमा चाहिँ यो गीत चाहिँ मलाई राम्रो लाग्यो बरु।
बेला सत्य हो, हो नि हो सत्य हो, आउनु हुँदैन सत्य हो।
हो।
हो नि हो सत्य हो, आइमेको बेला सत्य हो, कसैले यसको मुख थुनिदियो त हाम्रो कानको हत्य भो।
म त जानुहुन्न तिजको बेला, हुन्छ रे त्यहाँ आइमेको भेला। सुन्यौ नि सानो आइमेको भेला, आइमेको
सबभन्दा अगाडि चाहिँ आफू बिहा क्या फेरि आइमाईको भेला भनेको छ होइन, आयो अगाडि उभिएर बसिदिने यो। तर अलिकति यो बढी नै भइरह्यो, यो चाहिँ बढी भयो अहिले आएर।
बेला।
डाक्टरले के भनेछ र निको हुन्छ औषधि खानु बेलामा। आइमाईकै क्याटेगोरीमा परेर होला बिचरा पहिल्यै सुरु आएको छ त्यही बेलामा।
त्यही त। ए हो र आइमा क्याटेगोरी
सोचने वाली बात नहीं है।
आज भोलि जस्ताले नि भल्गरी गरी तिजको गीत कनेछन्, तपाईँहरू पत्याउनु हुन्न होला कुनै गीत चाहिँ साँच्चीकै राम्रो बनेछन्।
सोच्ने वाली बात त। बेलुन बेलुन
बालेनलाई राम्रो भनेको सक्दैनन् टाउकेहरूले खटाउन, यो गीत गाउने कलाकारलाई झोलेहरूले दबाब दिएर नै लागेछन् गीतलाई हटाउन।
म चाहिँ बरु जागिर छोड्न तयार, बालेनको गीत हटाउन तयार छैन।
हो र
म मेरो रिजाइनले कसैलाई सन्तुष्टि मिल्छ भने म छोडिदिन्छु।
छोडिदिनु।
टाउकेहरूले आरिस गर्नु भनेकै बालेनको ठुलो जित हो, तर वास्तवमा हटाउन पर्ने चाहिँ खुइलीले गाएको गीत हो।
बालेन शाह जस्तो पाए पहिला गइदिन्थे।
ए बा यो के हो मेरो बा, राम राम राम, के देख्नु पर्यो। जय श्री कृष्ण हरे हरे गोविन्द जय श्री कृष्ण। पाप नलागोस् मलाई बाबा। ए ओहो
बालेन शाह जस्तो पाए पहिला गइदिन्थे।
ओहो, यो के हो यस्तो?
ए बालेन दाजै, यस्ता नमुनाहरूलाई पुर्न टुकुचा अझै खन्देऊ, तिम्रो नामका भद्दा मजाक गराउनेलाई
राम राम। टुकुचा खन्नै पर्दैन नि दाजु, भाँसिसक्यो त उहाँ, त्यत्रो खाल्डो भइसक्यो, उहाँ खन्नै पर्दैन, त्यहीँ लिएर हालिदिनु जाउ दाजु यार।
त्यसलाई राष्ट्रिय गाली पनि मिसाएर भन्दो।
भन्न आँटेको थिएँ, यहाँ आइसकेको थियो।
9 महिना नोकरले छोरो पाउने भइदिन्थे।
आमा हेर बालेन शाह जस्तो पाए त पाउनु पर्यो नि। बालेन शाह भने त्यो सार्वजनिक सम्पत्ति हो र। हाम्रो दाजु बालेन दाजुलाई पाउनु सजिलो छैन हौ दिदी। तपाईँ यो जे पाए त्यही गीत नगाउनु, तपाईँ सधैँ नै यस्तै गीत छाडा गीत गाउने।
बालेनको नाम बेचेर सबले कमाउन थाले नोट। यस्ता गीत गाउनेलाई उच्च सम्मानसहित भन्छु।
होइन।
तपाईहरुलाई यो एपिसोड कस्तो लाग्यो? यदि राम्रो लागेको छ भने लाइक, सेयर, कमेन्ट अनि सब्स्क्राइब गर्न नबिर्सिनुहोला।
दामी छ दाजु, दामी छ।
हामी छिट्टै भेट हुनेछौँ अर्को नयाँ एपिसोडमा। त्यतिखेरसम्म सावधान रहनु, सतर्क रहनुहोस्। अनि यो भिडियोबाट तपाईहरुले के कुरा सिक्नुभयो त?
मैले त मायाको पोको, यो मायाको पोको भन्ने चाहिँ एकदम मजाले थाहा पाएँ दाजु यार। म अस्तिदेखि कन्फ्युज थिएँ क्या। अनि अझ अर्को पनि थियो एउटा भिडियो, तर तपाईँले हाल्नुभयो भने चाहिँ खोइ यस्तो यस्तो के के गरेको थियो होइन, त्यो राम्रो छ जे होस् होइन। मायाको पोको चाहिँ के रहेछ भनेर चाहिँ मैले थाहा पाएँ। त्यसको लागि धेरै धेरै धन्यवाद। तपाईँले मायाको पोको कस्तो हुन्छ भनेर त्यस बुझाइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद दाजु। गाइस तपाईँलाई यो भिडियो कस्तो लाग्यो? यो भिडियोलाई लाइक, कमेन्ट, सेयर अनि मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। अर्को भिडियोमा म फेरि भेट्नेछु। आजको भिडियोबाट चाहिँ म पुरा क्लियर भएँ कि मायाको पोको भने कस्तो हुँदो रहेछ भनेर होइन। खैर ठिकै छ, अर्को भिडियोमा फेरि भेट्नेछु। तबसम्मको लागि बिदा चाहन्छु। हस्त धन्यवाद।